अर्थात् हाम्रो इन्टरनेसनल डे अफ मिडवाइफ्स होइन, त्यसै अन्तर्गत हामीले भिआइए प्रोग्राम स्क्रिनिङ गरेको थियौँ होइन, सर्भाइकल क्यान्सरको, ब्रेस्ट क्यान्सरको पनि स्क्रिनिङ गरेको थियौँ। प्रोग्रामहरू राम्रै गयो। अब हाम्रो चाहिँ भिआइएको बारेमा चाहिँ हाम्रो दिदीले भन्न गइराख्नु भएको छ।
हुन्छ, धन्यवाद। भिआइए टेस्ट चाहिँ अब भिआइए टेस्ट भनेको चाहिँ अब VIA visual inspection with acetic acid भनेर बुझिन्छ। त्यसको नेपालीमा खास अब नामै छैन, भिआइए नै भन्छौँ हामी होइन। अनि त्यो चाहिँ हामीले 5% सोल्युसन बनाएको हुन्छ एसिटिक एसिडलाई। अनि त्यो पाठेघरको मुखलाई चाहिँ अब मुखमा चाहिँ 1 मिनट राखेर टेस्ट गरेको हुन्छ त्यो केमिकल राखेर। अनि यो चाहिँ प्री क्यान्सरस टेस्ट भन्छ, क्यान्सर हुनुभन्दा अगाडिको सिम्टमहरू थाहा हुनुको, लक्षण थाहा पाउनुको लागि गरिएको हो। यसको यदि पोजिटिभ नै आयो भने पनि, नराम्रै आए पनि यसको उपचार चाहिँ गराउन सकिन्छ, भर्नै पनि गर्नु पर्दैन। हाम्रो यहीँनिरै गराएर बिरामीलाई घर पठाउन सकिन्छ। सजिलो सुलभ तरिकाले हामी गराउन सक्छौँ।
अनि हामीले यो भिआइए चाहिँ कहिले कहिले गर्न मिल्छ त?
भिआइए चाहिँ खासमा गराउँदाखेरि चाहिँ सेक्सुअल एक्सपोजर भन्छ है, सेक्सुअल एक्सपोजर अथवा हामी त अब बिहा गरेको पछाडि र महिनावारी रोकेको अगाडि नै गर्ने भनेको छ। महिना रोकिसकेपछि चाहिँ जरुरत छैन भनेर भनिएको छ बुकमा चाहिँ, तर हामी युजली गरिराखेकै हुन्छ 70-80 वर्षमा पनि। त्यही हो हाम्रो के अरे बिहा गरे पछाडि चाहिँ गर्ने हो यो टेस्टहरू चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ।
खासमा चाहिँ कुन कुन महिलाहरूले गर्नुपर्ने टेस्ट हो?
बिहे गरेको मतलब सबैजनालाई
सेक्सुअल एक्सपोजर हुनु पर्यो। अनम्यारिडले पनि गर्नु सक्छ, तर त्यो सेक्सुअल एक्सपोजर चाहिँ गर्नु त्यो छैन भने नगर्नु।
युजली
एज चाहिँ कतिसम्म?
एज भन्दैन। अब 15-16 वर्षले पनि अब सेक्सुअल एटेम्प गरेको छ भने उसको गराउँदा हुन्छ।
हुँदैन है? अनि आज चाहिँ जम्मा कतिजना गर्नुभयो दिदी?
आज लगभग 60 जना गराउनुमा आउनुभयो होइन। उहाँहरूको टेस्ट हेर्दाखेरि लगभग सबैकै नेगेटिभ नै छ।
नेगेटिभ, हजुर।
अलिकति इन्फेक्सनहरूको चाहिँ रेटहरू म्याक्सिमम् देख्यौँ हामीले। उहाँहरूलाई घोपा क्याम्पमै बिपिकेएचएसमै आएर औषधिहरू ट्रिटमेन्टहरू गर्नु भनेर चाहिँ सजेस्ट गरायौँ।
अब एकचोटि अहिले भिआइए गऱ्यो भने चाहिँ अर्कोचोटि चाहिँ अब कहिले हामीले गर्न मिल्छ त?
5 वर्ष हो, 5 वर्षसम्म ढुक्क बस्नु भन्छौँ हामी भन्दाखेरि चाहिँ, तर एक एक वर्षमा गराउँदाखेरि आफूलाई त्यस्तो शङ्काहरू डरहरू छ भने एक वर्षमा रिपिट गर्दा पनि हुन्छ। एक वर्षभन्दा छिटो चाहिँ नगराउने।
कसैलाई त्यस्तो नराम्रो केही पानीहरू गयो भने, त्यस्तो गयो भने चाहिँ देखाउने भन्नुभयो।
देखाउने, त्यो चाहिँ देखाउने। अनि आफूलाई शङ्का लाग्यो भने चाहिँ देखाउँदा हुन्छ बिचमा पनि।
अब त्यो ब्रेस्ट क्यान्सरको बारेमा पनि बहिनीले अलि भनिदिनु।
ब्रेस्ट क्यान्सर पनि हामी लगभग सबैकै गरायौँ है। हामी आउने बिरामीहरूको उहाँहरूको पनि त्यस्तो नराम्रो त केही पनि देखिएन।
ब्रेस्ट
एकजनाको चाहिँ त्यही अपरेसन गरेको रहेछ अगाडि नै गाँठा देखेर, त्यसमा चाहिँ रिपिट गाँठा।